दर्शकहरूलाई स्वागत छ दैनिक न्युजमा। र केही समय अगाडि मात्रै हर्क साम्पाङ काठमाडौँ आए सँगसँगै उहाँको माहौलले काठमाडौँ पनि तताएको अवस्था छ र धेरै विज्ञ व्यक्तिहरू पनि भनिराख्नु भएको छ हर्क साम्पाङमै भयो भनेर चाहिँ यहाँनिर धेरैले भनिराख्नु भएको छ कि माहौल मात्रै हो कि या चुनावमा पनि उहाँको मत त्यस्तै आउने हो त, के हुने हो त, चुनावमा कस्तो हुने हो त, के फागुन 21 गते चुनाव होला त, होला कि नहोला? यसै विषयमा छलफल गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ आयुर्वेद विज्ञ, कृषि विज्ञ डाक्टर हिरालाल भुजेल सर, यहाँलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।
व्यस्त हुनुहुन्छ होइन त?
एकदमै एकदमै एकदमै।
रिसर्चमै व्यस्त हुनुहुन्छ। अब महावीर पनि अब मन्त्री भएर उहाँ गइसक्नु भएको छ सिंहदरबार, अब पालो तपाईँको आउँदा जस्तो छ, सँगै हुनुहुन्छ, कुरो भइराखेको छ, मजाले हुन्छ होइन त?
होइन, हामी पनि सँगै हो, सँगै हो। मजाले।
अब हर्क साम्पाङ पूर्वदेखि उदाएको व्यक्ति, एउटा नगरपालिकादेखि उदाएको व्यक्ति, अब हर्क साम्पाङले देशै खायो है भनिराखेको अवस्था छ। हिजो अस्ति काठमाडौँमै देख्नु होला माहौल होइन, स्वतः स्फूर्त व्यक्तिहरू कतिपय कार्यक्रम हुँदाखेरि भन्छन्, धेरै व्यक्तिहरूले भनिराखेका छन् एउटा कार्यक्रम गऱ्यो भनेदेखि नेपाल अधिराज्यबाट 100वटा गाडी रिजर्भ गरेर जनताहरू उतार्छन् भन्थे र भनिराखेका छन्। तर हर्क साम्पाङले उसले एक पैसा पनि खर्च नगरिकन त्यत्रो मान्छे उतार्यो सिफलमा भनिराख्नु भएको छ। कसरी हेर्नुभएको छ यहाँले? मैले यहाँदेखि सुरु गरेँ।
प्रश्नको लागि धन्यवाद। उसले माटोको कुरा गरेको छ, प्रविधिको कुरा गरेको छ, विकासको कुरा गरेको छ, होइन? एउटा युवा छ, देशमा केही गर्छु भनेर आएको छ, त्यसको लागि एउटा आदिवासी जनजातिको छोरो आएको छ, मेरो हृदयदेखि सलाम हो। तर चुनौती चाहिँ छ है, चुनौती छ यहाँ कि उसकै राई परिवार बराई राईको जुन सङ्गठन, सङ्घ सङ्गठनले नै हर्क साम्पाङलाई भोट नदिने भनेर आइरहेको छ अहिले, ल्याएपछि।
चुनौती छ है। ए राई समुदायबाट नि होइन, तर यो त अब राष्ट्रिय पार्टी बनाउने भनेर राष्ट्रिय अब पूर्व पश्चिमतिर यो छाइराखेको छ, अनि एउटा समुदायले त्यस्तो भनेर हुन्छ होला त यहाँ त।
होइन, यहाँ मेरो कुरा भन्नु न, एमालेमा राई छन्, काङ्ग्रेसमा राई छन्, होइन, माओवादीमा राई छन्, हिजोदेखि देश लुटेर खाएका राई त छन्, होइन?
छन्।
राई पनि शोषक सामन्ती हो, थाहा छैन तपाईँलाई है?
ए राई पनि शोषक सामन्ती।
हो, शोषक सामन्ती हो राई पनि, बुझ्नुभयो? उसको उसबाट के, उसको क्षेत्रबाट है, तपाईँले बुझ्नुभएको छ, किराँत राईकोले त यहाँ युगौँ युग तपाईँको राज्य चलाएको मान्छेहरू, किराँत सभ्यता, बुझ्नुभयो?
क्षेत्रबाट। किराँत सभ्यता।
किराँत सभ्यता होइन, त्यो सभ्यताले तपाईँको यहाँ केसम्म गराएको छ भने अहिले पो छोडेको हो, होइन?
हो।
यो पशुपति छ नि, किराँतेश्वर महादेव भन्ने थाहा छ तपाईँलाई है?
थाहा छ।
त्यहाँ पनि धेरै द्वन्द्व हुन्छ, होइन, द्वन्द्व हुन्छ। अब हर्क साम्पाङले जित्नुपर्छ, एउटा आदिवासीको छोरो, म आदिवासीको नाताले हर्क साम्पाङलाई मेरो हृदयदेखि सलाम नमन पनि, तर म हर्क साम्पाङले चुनाव जित्छ भन्ने म विश्वास छैन।
ए हर्क साम्पाङले कि हर्क साम्पाङको पार्टीले?
हर्क साम्पाङले नै जितेर पार्टीको कुरै छोड्नु,
कसरी भन्दै हुनुहुन्छ?
उसका खुट्टा काट्ने उसकै जात जातिभित्र छन्
ए त्यस्तो हुन्छ उसो भए चाहिँ।
हो, होइन? यो माइतीघरको बाटो बालेनको बाउले बनायो हो,
होइन,
माइतीघरको बाटो त्यो कलङ्कीदेखि यो लगनखेलतिरका बाटाहरू हेर्नुहोस् त कसले बनायो? बालेनको बाउले बनायो हो, बालेनले बनायो हो, रवि लामिछानेले बनायो हो, त्यो डाक्टर बाबुराम भट्टराईले बनाएको।
कसले बनाएको त?
ज्यान ऊ त्यहाँ हेर्नुहोस् फोटो, म डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री कार्यालयमै काम गर्थेँ, ज्यानै बाजी राखेर काम गरेँ हामीले।
भनेपछि तपाईँ डाक्टर बाबुराम भट्टराईको अन्धभक्त।
डाक्टर बाबुराम भट्टराई अन्धभक्त होइन हजुर, म कसैको अन्धभक्त हुने मान्छे होइन। तपाईँले भने जस्तो होइन, तपाईँले बुझे जस्तो होइन। म यो देशको
अनि डाक्टर बाबुराम भट्टराईले बनाएको होइन, नेपाल सरकारले बनाएको भन्नुहोस् न त। अनि
नेपाल सरकार त यहाँ कति छन् कति छन्, पहिला मेरो कुरो बुझ्नुहोस्, सुन्नु सुन्नु, घरको कुरा हुँदैन नि, घरको कुरा हुँदैन नि।
डाक्टर डाक्टर बाबुरामले के घरदेखि ल्याएर, घरदेखि पैसा ल्याएर उसको कुमुट समेत लिएर बनाएको हो त?
पार्टी चलाउनु भनेको एजेन्डा हुन्छ, उसको एजेन्डा भनेको सरकारमा लागू गर्ने कुरा हुन्छ, विचार हुन्छ, विचारको बहस हुन्छ, विचारको छलफल हुन्छ।
उसो भए माओवादीले बनाएको भन्नुहोस्, माओवादीले बनाएको भन्नुहोस्। त्यति बेला बाबुराम भट्टराई माओवादीमा हुनुहुन्थ्यो।
को हो?
बाबुराम भट्टराई जब यहाँनिर रिङ रोड भत्काइयो, बनाइयो, बढाइयो, त्यति बेला माओवादीमा हुनुहुन्थ्यो। माओवादीले बनाएको भन्नुहोस् न, व्यक्तिको नाम किन लिनुहुन्छ?
होइन, माओवादीले बनाएको होइन, डाक्टर बाबुराम भट्टराईको अर्थतन्त्रले नै अहिले देश चलेको छ, थाहा छ?
एकचोटि अर्थतन्त्र हुँदाखेरि 10 वर्षसम्म त्यही त अर्थतन्त्रले चल्छ त देश।
हो? त्यसरी चल्ने, त्यो त योजना दिएको हुन्छ नि त। अहिले चलेको कसले चलेको छ त?
अहिले चाहिँ ठ्याक्कै तपाईँको हावभाव हरेक कुरा कटाएको सबै डाक्टर बाबुराम भट्टराईको अन्धभक्तै देखियो।
होइन, डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री हुनुपर्छ। 5 वर्ष डाक्टर बाबुराम भट्टराईलाई दिनुहोस्।
भएकै हो त, खोइ के गर्नुभयो, भएकै हो त।
खोइ त अनि जम्मा 9 महिना भएको, 9 महिनामा के के विकास भयो थाहा छ?
9 महिना त धेरै भएको हो त, 6 महिना 6 महिना 6 महिनामा सरकार ढल्छ।
9 महिनामा के के विकास भयो थाहा छ? होइन, 9 महिनामा के के विकास भयो थाहा छ?
के के भयो ल भनिदिनुहोस् न त।
तपाईँ आफै हेर्नुहोस्, बाटोघाटो हेर्नुहोस्, यो सहरका बजारहरू हेर्नुहोस्, होइन? डाक्टर बाबुराम भट्टराई यो देशलाई नभई नहुने मान्छे हो। प्रचण्डलाई त विश्वले चिन्दैन, केपी शर्मा ओलीलाई चिन्दैन, माधव नेपाललाई चिन्दैन, झलनाथ खनाललाई चिन्दैन, शेरबहादुर देउवालाई चिन्दैन, तर डाक्टर बाबुराम भट्टराईलाई विश्वले चिन्छ। हजुर, यो न राम
तपाईँले भनेर, तपाईँ एकजनाले भनेर हुन्छ? तपाईँ एकजनाले भनेर हुन्छ? एसियाको टप सूचीको नेतामा पर्ने प्रचण्ड, उहाँलाई नचिन्ने, अनि तपाईँ एकजनाले प्रशंसा गरेर अनि विश्वले चिन्छ त?
मैले विद्वान भने राजनीतिमा छलकपट हुन्छ।
ए विद्वानमा
हो, 7 जना मान्छे मध्येमा एकजना डाक्टर बाबुराम भट्टराई हुनु हजुर एसियामा।
त्यो त हो।
त्यही भने हो मैले, अरू भने होइन। उनले बाबुको घर सम्पत्ति बेचेर रोड बनायो भने नि होइन, होइन, उनको सम्पत्ति बेचेर बनायो नि होइन। त मेरो कुरा चाहिँ के हो भने उहाँले विकास निर्माणको काममा आफ्नो ज्यानै आहुति दिएर काम गरेको चाहिँ हो। ऊ पनि आइछ, माइती घरको बाटो हेर्नुहोस्, कोटेश्वरको बाटो हेर्नुहोस्, लगनखेलभन्दा तल सातो बाटोको बाटो हेर्नुहोस्, माइती घरकै बाटो हेर्नुहोस् न कति क्लियर छ त्यहाँ।
अब अहिले हेर्नुहोस् त, बालेन शाहले पनि त ड्याङ्का ड्याङ भत्काइराख्नु भएको छ, घर देख्नुभयो होला। अब अहिले कुलमान घिसिङ ऊर्जामा अरे यातायात तथा भौतिक सहरी विकास मन्त्री भएर आइसकेपछि उहाँ हेर्नुहोस् त, हेटौडामा हेर्नुहोस् त, त्यहाँ वर्षौँदेखि भत्काउन नसकेको घर झिडाम झिडाम हानिदिनु भयो।
मैले विकास निर्माणको कुरा गरेको छैन सर, ठिक छ, त्यतातिर नजानु। मैले विकास निर्माणको कुरै गरेँ, म पहिचान सहितको अस्तित्व खोजिरहेको छु, अस्तित्व
अनि अरूले बनाएको चाहिँ नहुने नदेख्ने तपाईँ। हिजो बाबुराम भट्टराईले पनि यो रिङ रोड बनाउँदाखेरि घर भत्काएको होइन?
हो।
अनि हेर्नुहोस् त, कुलमान घिसिङले पनि उहाँनिर भत्काइराख्नु भएको छ त, उहाँले चाहिँ विकास गरेको होइन, बाटो बनाएको होइन?
कुलमान घिसिङ ए सर यस्तो हो।
अब बालेन शाहकै कुरा गरौँ, बालेन शाहले पनि हेर्नुहोस् त, त्यहाँनिर हजारौँ हेक्टर रोपनी जग्गाहरू चाहिँ त्यहाँनिर अतिक्रमण भएर बसेको, त्यो अहिले भत्काएर हेर्नुहोस् त कति सफा सुग्घर सफा छ, चट्टोसँगले हेर्नुहोस् त।
अब ठिक छ त, ठिक छ त, त्यही
यहीँ न्यु तपाईँ यहीँ न्यु रोडमा बस्नुभएको छ, हिजो कस्तो थियो बिहान बेलुका हिँड्न खुट्टा राख्ने ठाउँ हुन्थेन त्यहाँनिर फुटपाथ बजारमा चाहिँ त्यहाँनिर चाहिँ पसल थापेर आज हेर्नुहोस् कति सहजले हिँड्न सक्नुहुन्छ, त्यो गरेको होइन?
ठिक छ, ठिक छ, ठिक छ। म तपाईँलाई अर्को कुरा नि एउटा भनौँ नि त, डाक्टर बाबुराम भट्टराईकै सिको सिकेर बालेनले नि गरे हो
यो हावा कुरा नबोल्नुहोस् न, फेरि हावा बोल्नुहुन्छ कि हाँस्छन् मान्छे, हाँस्छन् के?
है।
माओवादीले के भन्थ्यो?
अब को
यहाँ सुन्नु, माओवादीहरूले अहिले के भनिराखेका छन्? हिजो एमाले पनि भनिराखेको थियो आफ्नो देश आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ भनेको हो कि होइन? यो नारा थियो नि त, आफ्नो टोल आफ्नो काम आफै बनाऊ भन्ने नारा थियो नि त एउटा, त्यो नारामा मात्रै सीमित रह्यो। अहिले हर्क साम्पाङले आफ्नो टोल आफै बनाऊ, आफ्नो नगर आफै बनाऊ, जनताको छोराछोरीलाई युवाहरूलाई गुन्डा बनाउने होइन र मार्ने होइन, उनीहरूलाई चाहिँ बरु एउटा फुल रोप्न लाउँ, फुल रोप्न सकेन भने एउटा फोहोर टिप्न लाउँ भनेर उहाँले चाहिँ श्रम संस्कृतिको विकास गरेर श्रम गरिराख्नु भएको छ। अहिले फेरि पछिल्लो समयमा आएर पार्टीका पुराना पार्टीका दलले के भन्नुहुन्छ, यो हाम्रो त यो त नारा त हाम्रो पहिलादेखि आएको, हाम्रो नारै यो हो, हामीले सुरु गरेको हो भनिराखेका छन्। तपाईँ पनि त्यही भन्नुहुन्छ। फेरि हिजो बाबुरामले भत्काएको देखेर आज बालेनले पनि भट्टायो, कुलमानले पनि भत्कायो।
हो, तपाईँलाई पहिलाको कुरामा लानुपर्ने भयो। यहाँ चाहिँ 2035 सालमा 30 सालदेखि कोके भनिन्छ, कोअर्डिनेटर केन्द्र भनेको थियो है। त्यो कोअर्डिनेटर केन्द्रका सदस्य को को हुन् भने पहिलो नम्बर कुरामा अमृत कुमार बोहराको नाम लिनुहोस् तपाईँ, सिन्धुपाल्चोकको, बुझ्नुभयो। अनि त्यो कोअर्डिनेटर केन्द्र हुँदै तपाईँले निर्मल लामाको नाम सुन्नुभएको छ?
निर्मल लामा सुने।
सुन्नुभएको छ नि है। उयो असनको चोकबाट 38 जना मान्छे बेपत्ता भए है, आजसम्म पनि बेपत्ता भएको छन्। अनि माइती घरमा पुर्क पुर्क उफ्रेर के हो नीति ल मलाई बताउनु न त। ल ल तपाईँको बालेनको नीति के हो, रवि लामिछानेको नीति के हो, हर्क साम्पाङको नीति के हो? पार्टी चलाउने भनेको माइती घरमा उफ्रेर मात्रै हुँदैन हजुर। कस्ता कस्ता पार्टी फ्लप खाइरहेछन् अहिले होइन। यो सामाजिक सञ्जालले गरेर भएको हो यो। अहिले माओवादी जुन नेपाली पार्टी बनायो नि, उसले आफ्नो झन्डा पनि त्याग्यो होइन, हँसिया चुनाव चिन्ह पनि त्याग्यो होइन, हो
चुनाव चिन्है त्याग्यो, माओवादीको एजेन्डै त्याग्यो भनौँ न।
होइन, एजेन्डै अब सबै त्याग्यो होइन। अब अहिले के भनेर आउँदैछन् त राजनीतिक दलहरू भनेपछि समाजवाद भनेर आउँदैछन्। यो सब बाहुनको लडाइँ हो, यो सब बाहुनको लडाइँ हो। मेरो विमति छ यसमा, मेरो विमति छ।
किन समाजवाद भनेको शब्द नराम्रो हो तपाईँको लागि?
यो आदिवासी जनजाति समाजवादमा के के हुन्छ थाहा छ तपाईँलाई?
ल भनिदिनुहोस् न त।
सुन्नुहोस्, समाजवाद भनेको शिक्षा फेरि, स्वास्थ्य फेरि, अनिवार्य रोजगार हुनुपर्छ युवाहरू, बुझ्नुभयो? पहिल्यै प्राथमिकता यो हो, शिक्षा, स्वास्थ्य, रोजगार, यो ग्यारेन्टी।
रोजगार।
सामूहिकतामा बस्ने, सुहानी अँगालो हालेर सुत्ने हो र सामूहिकतामा बस्ने, खै त्यो सम्भव छ? यस्ता बगुङपुची कुरा मैले पत्याउँछु?
हो त्यही असम्भवहरूलाई सम्भव पार्नका लागि त नेता बन्छ।
म के हिजो राजनीति गरेर आएको हो? म यस्ता छेट्नको कुरा म सुन्दिनँ हजुर, यस्ता छेट्नका कुरा म सुन्दिनँ, म मान्न पनि मान्दिनँ है। म त ज्यान बलिदान दिएर आएको मान्छे हो, म मान्न पनि मान्दिनँ, सुन्न पनि सुन्दिनँ।
के चाहिँ मान्नुहुन्छ त तपाईँ?
म के मान्छु थाहा छ?
के चाहिँ सुन्नुहुन्छ त?
यो देशमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, संहितासहितको संविधान, राइट टु रिकलको व्यवस्था, नो भोटको व्यवस्था। तपाईँ निर्वाचनमा पर्सि निर्वाचन हुँदैछ नि, सुन्नुहोस् है, तपाईँको घरका कहाँ इलाम है, इलामका जनता नेपालमा छन् छैन?
इलाम
काठमाडौँमा छन्।
छन्,
त्यहाँ झलनाथ खनाल चुनावमा उठ्छ, उठेपछि उसले के गर्छ थाहा छ?
उठ्छ,
यहाँदेखिबाट मान्छे गाडीमा लिएर जान्छ, जान्छ जाँदैन?
राइट।
कतिवटा बस लिएर जान्छ, कतिवटा बस लिएर जान्छ, अनि भएको जति कमसेकम 20वटा
भएको जति मान्छे लान्छ भनौँ न, सकेसम्म, भएको जति होइन, उहाँले सकेसम्म
30वटा बस त लान्छ नि, 30वटा गाडी लान्छ नि, लान्छ नि, लान्छ होइन त?
लान्छन्, लगिरहेका छन्।
30 एउटा गाडीको भाडा कति पर्छ इलाम जानलाई? इलाम जानलाई एउटा गाडीको भाडा कति पर्छ रिजर्भमा?
लगभग अहिले इलाम पुग्नको लागिलाई लगभग 3000 लाग्छ भनौँ,
एकजना व्यक्तिको, एकजना व्यक्तिको त्यो गाडीमा कतिजना मान्छे हुन्छ?
खानासाना गरेर 3000 लाग्छ एकजना व्यक्तिको,
60जना।
त्यही 50-60 जना,
हिसाब गर्नुहोस् कति भयो, कति भयो?
30वटा गाडीको, 30वटा गाडीको 6 3 18 180, 1,80,000।
1,80,000 भयो नि, 1,80,000 भयो नि। त्यो 1,80,000को मात्रै कुरा गर्नुहोस्, त्यो भ्रष्टाचार हो कि होइन? भ्रष्टाचार हो कि होइन? त्यसको आय स्रोत के? यस्ता चोरले पनि देश बनाउँछ?
देश बनाउँदैन उसो भए
अनि त्यो भ्रष्टाचार हो कि होइन भन्नु न?
हो।
30वटा गाडी लाँदा तपाईँलाई म मेरो दोलखा जिल्लाको कुरा गरिदिउँ, हेर्नुहोस्, गङ्गाबहादुर कार्की भन्ने त्यहाँबाट उठे, बुझ्नुभयो? उठेपछि यहाँबाट गाडी लिएर गयो 30वटा गाडीको होइन जम्मा ऋण मात्रै 30 लाख रुपियाँ लाग्यो उनलाई है। यहाँबाट मासु भात खाएर गाडी चढेर गए मान्छेहरू होइन, त्यो गाडीको भाडा लाग्यो, त्यो पैसा चाहिँ आउँछ कहाँबाट?
गए
कति हो संसदको तलब, सभासदको तलब कति हो?
त्यो 50-60 हजार होला।
60-65 हजार, 60,000, 60,000 तलब भत्ता खाने मान्छेले त्यो 30 लाख कहाँबाट ल्याउँछ? त्यो भ्रष्टाचार हो कि होइन? अनि यस्तो चुनाव पनि चुनाव हुन्छ हजुर? यो चुनाव होइन, यो त धन डन गनको चुनाव हो। अब अहिले नेपाली जनताले बन्दुकको नालमा बसेर भोट हाल्दैछन्,
अबको चुनावमा
हो, बन्दुकको नालमा बसेर। अर्को कुरा पनि बुझ्नुहोस्, अब यहाँ न्यायाधीश त चोर हुन्छ, न्यायाधीश चोर हो यो देशको। हेर्नुहोस्,
यस्तो असभ्य भाषा नबोल्नुहोस् तपाईँ।
तपाईँ जेसुकै भन्नुहोस् न, तपाईँ किन यो मलाई अन्तर्वार्ता लिन आउनुभयो त?
न्यायाधीश जस्ता मान्छे तपाईँ त्यसो भन्ने,
मलाई मनमा लागेको हो, चोरै हो।
न्यायाधीशहरूको तपाईँले अपहेलना गर्ने तपाईँ।
चोलेन्द्र शमशेरले के गरे थाहा छ? मलाई चित्तमा लाग्यो भनेर है रञ्जन कोइराला जस्तो चोर फटा पुलिसलाई छोड्यो। कति कमिसन खायो होला, कति घुस खायो होला। अर्को कुरा बुझ्नुहोस्, नेपाली भाषालाई इङ्ग्लिस भाषामा परिणत गर्यो त्यसले, चोलेन्द्र शमशेरले। मभन्दा विद्वान मान्छेलाई सोध्नुहोस्, त्यो भनेको के हो थाहा छ? भाषा मर्नु भनेको देशको पहिचान मर्नु हो। अहिले तपाईँ गाडीमा हेर्नुहोस् त, त्यहाँ इङ्ग्लिसमा अक्षर छ, त्यो चोलेन्द्र शमशेरले गरेको, मान्छे कसैलाई थाहै छैन। अर्को कुरा बुझ्नुहोस्, इन्दिरा गान्धीले इन्डियामा अब उसलाई त्यो त्यहाँ बेलायतमा प्रस्ताव पर्यो है, स्वतन्त्र,
होइन, उहाँ त अब देश बनाउने धेरैले भनिराख्नु भएको छ। देश बनाउने देशको विकल्प भनेको एउटा हर्क साम्पाङ मात्रै हो, हर्क साम्पाङ मात्रै हो। हर्क साम्पाङले नै देश बनाउँछन्, अब हर्क साम्पाङ बाहेक विकल्प अरू छैन भनिराखेका छन् सबैले। तपाईँ भन्नुहुन्छ?
त्यो अन्धभक्त मान्छेले बोल्ने कुरा हो। यहाँ तपाईँको 10 वर्ष जनयुद्ध भयो, हर्क साम्पाङ कहाँ थिए, बालेन कहाँ थिए, कहाँ थिए यिनीहरू, रवि लामिछानेहरू कहाँ थिए? यो परिवर्तन त्यसै आएको हो हजुर। अनि हामीलाई चाहिँ फाल्ने, माओवादी फाल्ने, एमाले फाल्ने, काङ्ग्रेस फाल्ने, जनार्दन शर्मा छ नि त,
माओवादी कहाँ छ? माओवादी कहाँ छ र तपाईँले माओवादीको नाम लिनुहुन्छ फेरि?
खोइ त माओवादी पार्टी दर्ता गर्न पाउनु भएन।
उनीहरूले गरिरहेछन् त। सुन्नु न, राम्रो गरेन एउटा पाटो रह्यो क्या, बाउ बुढो भयो भने ढोका हालेर भिरमा लडाइदिने
जनार्दन शर्मा तपाईँले राम्रो भन्नुहुन्छ, उहाँलाई त आफ्नै गृह जिल्लाबाट कालो झन्डा लगाइयो, देखाइयो, लखेटियो।
होइन नि। ए सर, त्यो सुन्नु न, त्यो छोड्नु न। हिजो भूमिगत कालमा त ज्यान आहुति दिएको हो नि, हो नि। सजिलोमा जो पनि राजनीति गर्छ, यो सजिलो बनाइदिएको चाहिँ कसले? हर्क साम्पाङको बुबाले हो, इन्डियाको लाउरेले हो।
समय र परिस्थिति अनुसार सजिलो भएको भन्नु
समय सजिलो बनाउनु त हामी नै हो नि, होइन?
भनेपछि तपाईँ पनि हर्क साम्पाङको विरोधी।
म विरोध उसको गरेँ होइन, उसकै पार्टीको जुन त्यो जुन मान्छे छ नि, उसकै जातिको यो आदिवासी जनजातिले नै उसलाई भोट दिँदैन।
तपाईँ पनि उसो भएदेखि हर्क साम्पाङ आउनु हुँदैन भन्नुहुन्छ उसो भए।
झन् त्यत्रो कुरा गरेँ मैले हजुरलाई। अब यहाँ 1950को सन्धिमै जो जो आए पनि जत्रै ठुला ठुला क्रान्ति हुन्, जति मान्छे मरुन्, यो नेपालको नेतृत्व भनेको बाहुनले नै गर्नुपर्छ भनेर सम्झौता छ हजुर।
अब त्यो सम्झौतालाई तोड्दै हर्क साम्पाङ आउनुभएको छ हर्क साम्पाङले
कसले तोड्छ? कसले तोड्छ? यहाँ हर्क साम्पाङको हजुरबाबु आए पनि नेपालमा केही हुनेवाला छैन जबसम्म तपाईँले संविधान।
के त्यो? भोलि जनताले, यहाँ सुन्नुहोस्, भोलि जनताले हर्क साम्पाङको पार्टीलाई बहुमत दिएर पठायो भने, यद्यपि पठायो भनेदेखि के हर्क साम्पाङले प्रधानमन्त्री कि केपी शर्मा ओली, प्रचण्ड, देउवालाई चाँदेर बनाउने हो त?
हर्क साम्पाङले बहुमत ल्यायो भने म यो घाँटी चट्टै उता टोली खेर काटेर भनिदिन्छु।
होइन, जनताले दिएर पठायो भनेदेखि नेपाली जनता
को जनता, को जनता, को छ जनता? ए त्यहाँ समानुपातिको मत छैन,
छ।
माओवादीको समानुपातिकमा आउँदैन, प्रत्यक्ष चुनाव जित्दैन।
माओवादी नभन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस्।
माओवादी पनि छन् त्यहाँ हजुर।
कहाँ माओवादी?
ए ए
माओवादी पार्टी कहाँ छ? माओवादी पार्टी कहाँ? हँसिया हतौडाको चिनो कहाँ खोज्दै जाने?
सुन्नुहोस्, राम कार्कीहरू थाहा छ तपाईँलाई?
छैन। राम कार्की हो कि माओवादी हो?
हो
त्यो हावा कुरा नगर्नुहोस् न, माओवादी नै सकिसक्यो।
छैन, सके आफ्नो ठाउँमा रह्यो।
माओवादी यहाँ सुन्नुहोस्, माओवादी एमालेबाट गएको झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गौतम, भीम रावल, उहाँहरूको टिमहरूले त माओवादीलाई धसनस पारिदियो त।
यी सबै खान्न भयो नि, टाउको मात्रै गएको, जनता छैन। जनता चाहिँ खोइ त।
1 करोड सदस्य बनाउँदै भन्दै हुनुहुन्छ वामदेव गौतम।
ए वामदेव
अहिले वामदेव गौतम 1 करोड सदस्य बनाउनको लागि अहिले गाउँमा छिरिसक्नु भएको छ।
गौतमले पहिला पनि नाप्यो।
तपाईँको छिमेकीहरूलाई सदस्य बनाइसक्नु भयो होला।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, वामदेव गौतमले पहिला पनि गएर खोइ त के नाप्यो खोइ? पहिला पनि पार्टी फुटाएर गएको होइन वामदेव गौतमले।
पार्टी फुटाएर गएको बेलामा उहाँको माहौल देख्नु भएन? कस्तो थियो माहौल त्यति बेला?
एमाले खै माहौल, के माहौल?
त्यति बेला माहौल कस्तो थियो?
ए सर तपाईँ 2000 रुपियाँ अहिले चलन चल्ती के चलेको छ थाहा छ? पेट्रोल मोटरसाइकलमा फुल ट्याङ्की तेल हालिदिने होइन, अनि 2000 रुपियाँ दिने, अनि खाना दिने ट्रेन त्यो हो।
अँ अँ
त्यही मान्छे जान्छ, माओवादीको पनि त्यही जान्छ, काङ्ग्रेसको पनि त्यही जान्छ, एमालेको पनि त्यही जान्छ, त्यो ट्रेन हो हजुर।
अँ ए आज माओवादीकोमा, भोलि काङ्ग्रेसमा, पर्सि एमालेकोमा।
हर्क साम्पाङले चुनाव हार्ने कारण के के हो थाहा छ?
ल भनिदिनुहोस् न त।
हर्क साम्पाङसँग धन पनि छैन, हर्क साम्पाङसँग डन पनि छैन, हर्क साम्पाङसँग धन पनि छैन।
अँ अँ छैन।
यो तिनटै छैन।
अँ
यो तिनटै नहुने मान्छेले नेपालमा चुनाव कहिले जित्दैन। यो संविधान पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता, विदेशमा बस्नेले भोट हाल्न पाउने, यथास्थानबाटै भोट हाल्न पाउने भयो भने अनि हर्क साम्पाङले जित्छ। संविधान चाहिँ यही 2072 को मान्ने होइन, अनि म बहुमत ल्याउँछु भने जनता झुक्याउनु चाहिँ कसैले पर्दैन, म पत्याउँदिनँ, मेरो व्यक्तिगत विचार हो यो।
जनता चाहिँ कसले झुकाएको? व्यक्तिले, अहिलेको पार्टीको नेताले झुकाएको कि त्यो संविधानले झुकाएको?
सबैले झुक्याएको, सब संविधानले त झुक्यायो झुक्यायो, हर राजनीतिक पार्टीले जनता झुक्याएको छ।
ल भन्नुहोस् यहाँ, झुकाइदियो।
अब नेपाली जनतालाई हजुरहरू रोहिती नबनिदिनु होला, नेपाली जनता बनेर मतदान गर्नु होला। मतदानको जुन फेस्ता लिएर आउँछ नि त्यतिखेर सोध्नु होला होइन, यदि तपाईँले तलमाथि गर्नु म तपाईँलाई मुद्दा हालिदिन्छु भनेर भन्नु होला, लिखित रूपमा लिनु होला।
अँ अँ त्यति बेला तपाईँ पनि तपाईँ जनताहरूलाई सचेत रहनु भन्नुहुन्छ, तपाईँ आफै सचेत हुनुहुन्न रहेछ।
किन
तपाईँ भन्नुहुन्छ यति जनतालाई मत माग्नको लागि आउँदाखेरि होइन तपाईँले जनता झुक्याउनुहुन्छ कि हुन्न? झुक्याउनु भयो भनेदेखि तपाईँले के भन्नुभयो? अहिले कारबाही गर्छौँ भन्नुभयो, हो त्यो भन्नुहुन्छ।
हो?
त्यो त कि हिजो 2007 सालदेखि भन्दै आएको होइन जनताहरूलाई? जनताहरूले त्यो भन्दै आएको होइन, यो काम गर्नुहुन्छ कि गर्नुहुन्न? हामी गर्छौँ। तपाईँले के चाहियो? पानी, बाटो, होइन बत्ती, के चाहियो तपाईँलाई? हामी पुर्याइदिन्छौँ भन्दै आएको होइन। जनताले सोद्धाखेरि तपाईँ फेरि अझै पनि त्यही भन्दै भन्नुहुन्छ।
अब सुन्नु, त्यो कुरा अर्कै हो। विकास भनेको समय परिस्थिति अनुसार हिजो हजुर यो क्यामेरा मैले त देखेको पनि थिइनँ, आज यस्ता यस्ता क्यामेरा आए होइन।
आए।
यो चाहिँ समय परिस्थिति कालखण्ड अनुसार आउने हुन्।
हुन्।
हिजो सतलुङ र पतलुङ लाउने मान्छे आज सर्ट प्यान्ट लाउँछन्, त्यो समय कालखण्डको हो क्या। मेरो अस्तित्व हो कि होइन त? म आत्मनिर्णय सहितको अधिकार सहित म बाँच्न पाउनु पर्यो क्या, बुझ्नु भएन हजुरको हो।
पर्यो।
ल म एउटा कुरा भनिहालौँ, खड्गबहादुर विश्वकर्मा, उनको घर कहाँ? कैलाली होइन त? खड्गबहादुर विश्वकर्मा कैलालीमा जाँदा उनको त्यहाँ अस्तित्व हुनु पर्यो, त्यहाँ पहिचान हुनु पर्यो।
पर्यो।
यहाँ सहरमा सुट लाएर घुमेर भएन, त्यहाँ हुनु पर्यो उनको। मेरो दोलखा जिल्लामा हुनु पर्यो, हजुरको इलाममा हुनु पर्यो, त्यो खोज्नु पर्यो नि हजुरले।
पर्यो।
विकास त होइन, विकास निर्माणको काम त त्यो वडा पालिकाले गर्छ, वडाले गर्छ, त्यो त माओवादीले नै गरे हो नि।
हो
सङ्घीयता त माओवादीकै एजेन्डा हो नि, राम्रो भन्नु नराम्रो भन्नु होइन, यो त हो नि।
हो।
फेरि आज म यति बोल्न सक्ने होइन, हजुर क्यामेरा लिएर हिँड्न सक्ने, तपाईँ हामी सबैले गरेर भएको हो नि। यो कुरोलाई त स्वीकार गर्नु पऱ्यो नि होइन।
पर्यो।
आज जुम्लाको स्याउ यहाँ काठमाडौँमा आइपुग्छ होइन, तपाईँको यहाँ आया हुन् गया हुन् भन्ने मान्छे एकजना देखिँदैन त्यो काठमाडौँमा। अहिले सब यहाँ पढ्न आएका छन् है।
पढ्न आएछन्।
जुम्लाको स्याउ यहाँ काठमाडौँ आइपुग्छ हो कि होइन भन्नुहोस् त? इलामको चिया काठमाडौँ आइपुग्छ होइन।
पुग्छ।
पहिला त यस्तो सुविधा त थिएन होइन हुनलाई है। अनि एकजना विद्वान, दुईजना विद्वान मान्छेलाई सोधनी भएको छ बेलायतको महारानीले, अब के गर्ने, यो मैले सिग्नेचर गरिदिन पर्ने हो त भनेर भन्दा ती विद्वान मान्छेले के भने थाहा छ? अब तपाईँले सिग्नेचर गर्दै हुन्छ भनेर भन्यो है। त्यो भनेपछि अनि कारण चाहिँ किन त्यसरी स्वतन्त्र दिने त? हामीले त 200 वर्ष शासन गरेको ठाउँ होइन इन्डिया, इस्ट इन्डिया भनेको इन्डिया, इस्ट इन्डिया भनेको कम्पनी हो क्या, त्यो कम्पनी चलाएको देश हो नि त भारत त होइन। अनि सिग्नेचर गरिदिँदा के भने थाहा छ तपाईँको? हामीले तपाईँले सिग्नेचर गरेर केही फरक पर्दैन होइन। धोती लाउनेलाई टाइसुट लाउने बनाइसक्यौँ होइन। त्यहाँ पन्जाबीको भाषा देहातीले बुझ्दैन, देहातीको भाषा गुजरातीले बुझ्दैन।
बुझ्दैन।
अब धोती लाउनेहरू सबै प्यान्ट लाउने भइसके। हामीले हाम्रो जुन बोली भाषाहरू चाहिँ इङ्ग्लिसमा गरिदिइसक्यौँ। अब यिनीहरूको 200-300 वर्षसम्म त्यहाँ इङ्ग्लिसै हुन्छ भनेर अनि सिग्नेचर गरेर अनि भारत स्वतन्त्र भएको। अहिले त इन्डियाको मान्छे सबै इङ्ग्लिस बोल्छ नि त होइन, हो कि भन्नुहोस् त? प्रायः जसो मान्छेहरू होइन।
प्रायः जस्तो मान्छे
अनि त्यो उसले चाहिँ इङ्ग्लिस बोलेपछि ठुलो मान्छे ठान्यो होइन।
ठान्यो।
अनि त्यही सिक्यो, हाम्रो नेपालीले सिक्यो। हाम्रो छिमेकी त यहीँ बिहार हो नि होइन र? अहिले त्यही भएर सोधेको थिएँ मैले, तपाईँलाई सोधेको थिएँ मैले होइन, यो म तपाईँलाई भनौँला भनेर होइन। अब हामी यो सिक्यौँ भने तपाईँले पहिलो नम्बर कुरै भाषा मऱ्यो भने तपाईँको संस्कृति मऱ्यो।
मऱ्यो।
अनि तपाईँको संस्कृति भनेको त यिनै बाजा गाजा नाटक गीत सङ्गीतहरू होला नि, त्यसलाई मारिदिन्छ क्या। अनि यहाँ सेनै आउनु पर्दैन नि हजुर, त्यो मारिसकेपछि त अटोमेटिक सकिहाल्यो नि होइन र, भाषा मरेपछि।
सकियो भने
अनि यी चोरहरू इङ्ग्लिसमा जो पढे लेखेको मान्छेले यो देश बिगारेको, पढे लेखेको मान्छेले के खोज्छ थाहा छ?
बुझेर बिगारे कि नबुझेर बिगारे भन्नु?
नबुझेर, नेपाली माटो नबुझेर, बुझ्नुभयो? नेपाली माटो पढ्नु पऱ्यो नि त। नेपाली माटो चाहिँ पढ्नु छैन, इङ्ग्लिसमा कुरा गरेर ठुलो मान्छे हुन्छ।
छैन।
कति राम्रो बा भन्ने थियो, अनि बुबा भयो, अनि त्यहाँबाट ड्याडी भयो, अनि अहिले त पैसा दिएर पनि छोराले सुड्डो पो भन्न थाल्ने भयो। यो भनेको के थाहा छ? भाषामा चिन्नु। अहिले बाबुआमालाई यो जेनजीले के भन्छ थाहा छ? सुड्डो र सुड्डी भन्छ। अहिले जेनजीको कुरा सुन्नुहुन्छ काहीँ तपाईँ?
सुनिन्छ।
के सुन्नुहुन्छ? जेनजी त जिन्दी भइसक्यो, सकिसक्यो, केही छैन।
जिन्जी भइसक्यो। जिन्जी भनेको के हो?
जिन्दी भने सकियो भने तामाङ भाषामा त बुझ्नेले बुझ्छ।
ए, नबुझ्नेलाई नबुझे हुन्छ।
खोइ खोइ जेनजी खोइ त अहिले खोइ छातीमा गोली थापेर खाए है न बिचरा तिनीहरूलाई अहिले अस्पतालको बेडमा छटपटाइ राखेका छन्। सुशीला कार्की ग्याममा प्रधानमन्त्री भएर खाएकी छन् होइन। खालि चुनाव मात्रै भन्छन्, खालि चुनाव मात्रै भन्छन्। उता उहाँ काङ्ग्रेस र एमाले संसद पुनर्स्थापना हुनुपर्छ भनेर गइसकेका छ होइन।
गइसक्यो।
अब चारजना सर
बाबाहरू काङ्ग्रेस एमाले अध्यक्ष र काङ्ग्रेसको सभापति भेट भइसके उनीहरू।
म तपाईँलाई लेखेर दिन्छु, 1 अरब पैसा दिने हो भने संसद पुनर्स्थापना भयो, तपाईँ लेखेर राख्नुहोस्, कैद गरेर राख्नुहोस्।
1 अरब पैसा, त्यो पैसा चाहिँ कसलाई दिनुपर्ने?
4जना न्यायाधीशले दिए पनि उसले संसद पुनर्स्थापना गरिदिन्छ।
ए त्यस्तो।
न्यायाधीश त चोर हुन्छ नि। हप्ता पालम छुटाउने न्यायाधीश 23जना मान्छेले जिउँदै भत्ता हाले होइन हजुर, त्यस्तो न्यायाधीश हुन्छ? नेपालको न्यायाधीश चोर हुन्, फटा हुन्। मलाई अहिले लगेर गोली हाल्नु म एकदम ओपन, अहिले लगेर थुन्ने नि ओपन, म प्रमाणै दिन्छु, प्रमाणै दिन्छु। म सिंहदरबार बचाउन नसक्ने सेना, प्रहरी, अनि यत्रो सिंहदरबार ध्वस्त हुँदाखेरि थाहा नपाउने विशेष प्रहरी, राष्ट्रिय सूचना भन्छ के भन्छ है, त्यो तलब भत्ता सेवा सुविधा खाएर बसेर सिंहदरबार त बचाउन नसक्ने कस्तो सेना? अनि यस्ताले सीमा बचाउँछ? बचाउँछ? महाकाली कसले बेचे हजुर?
बारम्बार भनिराख्नु भएको छ तपाईँले,
यहाँ वीरगन्जमा सुन्नुहोस्, सुन्नुहोस्, वीरगन्जमा सार्की छाप भन्ने गाउँ छ, वीरगन्जमा सार्की छाप भन्ने गाउँ छ।
माधव कुमार नेपाल, केपी शर्मा ओलीदेखि लिएर विभिन्न।
त्यो तपाईँको जहिले गएर हेर्दा नि हुन्छ। त्यो गाउँ अहिले इन्डियामा पर्छ, सार्की छाप भन्ने।
पहिला नेपालमा पर्थ्यो,
त्यो नेपालको थियो होइन?
छ होइन, अब थियोमा पुग्यो।
अब त्यो इन्डियामा वीरगन्जमा छ, त्यो नेपालकै हो होइन? अब यहाँ त अब तपाईँको सगरमाथा हिमाल त 8848 छ भन्दाखेरि चाइनाले त्यो होइन 8844 छ, त्यो हिउँलाई त्यो माथि त्यो टुसारोलाई नाप्नु हुँदैन भनेर भन्दाखेरि पनि अनि पैसा तेरो जति पैसा चाहिन्छ हामी दिन्छौँ परराष्ट्र मन्त्रालयमा भने है भन्दाखेरि हुन्छ हुन्छ भनेर पैसा लिएर चाहिँ हिमाल बेच्ने चोरहरूले पनि देश बनाउँछ।
कसले बनाउँछ त यो देश भनिदिनुहोस् न।
तपाईँ बाहुन उठेर पनि भोट नहाल्नुहोस् है, तपाईँ बाहुनलाई भोट हाल्नु उठेर तपाईँ झलनाथ खनाललाई भोट नहाल्नुहोस् ल।
फेरि तपाईँ यही भन्नुहुन्छ कि अब जनजातिको छोरा हर्क साम्पाङ, कुलमान घिसिङ यी व्यक्तिहरू उठ्दाखेरि यिनीहरूले जित्दै जित्दैनन् भन्नुहुन्छ, फेरि बाहुनहरू उठ्यो भने पैसा भोटै नहाल भन्नुहुन्छ, तपाईँ फेरि दोधारी कुरा गर्नुहुन्छ।
एक सुन्नुहोस् न, यो देश सुन्नुहोस्, यो देश छ नि 2026 सालमा बीपी कोइरालाले यो राई, लिम्बू, तामाङ, गुरुङ, नेवार, भोटेहरू लगायत जति पनि यो आदिवासी यहाँ बस्छ यिनीहरूसँग गएर चिप्लो कुरा गर्ने, यिनीहरूसँग नरिसाउनु, यिनीहरूसँग रिसायो भनेदेखि यिनीहरूले कुटेर मार्छन्, यिनीहरूसँग नरिसाउनु, यिनीहरूलाई नै प्रयोग गरेर यिनीहरूको राज्य सत्ता कब्जा गर्नुपर्छ र यिनीहरूको भूमि अलिअलि अलिअलि गरेर लिनुपर्छ भनेर 2026 सालमा लेखेको बिपीको चिठी छ हजुर। बीपी कोइराला को थाहा छ? बीपी कोइराला नेपाली भन्ठाने तपाईँले? गिरिजा प्रसाद कोइराला नेपाली भन्ठानेको?
को हो त देशको, नेपाल देश र जनताको लागि यत्रो योगदान दिने व्यक्ति उहाँहरू तपाईँ नेपाली होइन भन्नुहुन्छ?
यहाँको त्यो तपाईँको लागि होला, तपाईँको लागि होला, मेरो लागि होइन।
उहाँले भनिराख्नु भएको छ, मेरो लागि भनिराख्नु भएको छ, गर्नुभएको छ त, नगरेको होइन।
सुन्नु न, यो सर यहाँ सिन्धुली जिल्लामा कोइराला फाँट भन्ने गाउँ थियो, अहिले पनि छ त्यो। अनि उसको बाउले राणाकालमा भन्सारको पैसा भ्रष्टाचार गरेर खाएर देश निकाल गरेर उहाँ इन्डियातिर बसेर उहीँ जन्मेको। यो गिरिजा कोइराला, प्रकाश कोइराला, यो बीपी कोइराला, यिनीहरू उहीँका नागरिक हुन्। यिनीहरूको जन्म उहीँ हो, यिनीहरूको जन्मको है कागजै छ। अनि तपाईँ फेरि त्यही कुरालाई मलाई म जस्तो मान्छेलाई नसोध्नु न, अरूलाई सोध्नुहोस् के। भर्खरका ठेट्ना केटाहरू यी माइती घरमा उठ्ने सोद्धा तपाईँलाई गजब होला होइन, मलाई सोधेर त कामै छैन। म चाहिँ एकदमै बट्टाले कुरा गर्छु, जे हो त्यही भन्छु, प्रमाणित कुरा गर्छु होइन।
काम छैन,
मलाई कुनै माइको लालच डर छैन।
डराउनुहुन्न उसो भएदेखि।
किन डराउने र, किन डराउने? त्यो हो,
अनि यतिका वर्षसम्म किन चुप लाएर बस्नुभयो त?
कहाँ चुप लाग्छ?
हिजो डरले चुप लाग्नुभयो, अहिले उहाँहरू हुनुहुन्न, उहाँले भित्र गइसक्नुभयो, अनि अहिले कुरा निकाल्नुहुन्छ होइन?
ए तपाईँ तपाईँ यस्ता फाल्टु कुरा गर्नुहुन्छ हजुर। 2040 साल माघ 1 गते राति 3 बजे छातीमा गोली छाप्न तयार भएको मान्छे हामी, बुझ्नुहुन्छ? ए यी अहिलेको माइती घरमा उफ्रे जस्तो होइन नि
के चाहिँ हो त उसो भएदेखि?
यो।
माइती घरमा उफ्रेको कि उसो तपाईँले उसो भने माइती घरमा जति पनि न्यायको लागि देश बनाउनुपर्छ, देश र जनताका लागि देश जोगाउनुपर्छ भनेर आएका व्यक्तिहरू के त्यो पाल त काम नभएर आएका नि तिनीहरू उसो भए
ती काम नभएर होइन है। अब पानी बार्ने मान्छे खुट्टा ढोकेर मलाई मन्त्री चाहियो भन्छ।
अनि के का लागि आएको त?
पानीमा खोइ जेनजीको प्रस्तावित परियोजना, खोइ खोइ प्रस्तावित परियोजना। यो जुन 27 घन्टामा नेपालको संविधान चट भएको थियो नि, तपाईँले बुझेको र मैले बुझे
कसरी चढ भयो? कुन कहिले कहिले चढ भयो? नेपाली संविधान 27 घन्टामा संविधान कसरी चढ भयो? कहिले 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 कहाँ संविधान चढ भयो?
अस्ति भर्खरै हो, अस्ति भर्खर थाहा छैन तपाईँलाई, 23-24 गते भएको घटना थाहा छैन।
संविधान कसरी चढ भयो? संविधान कसरी चढ भयो? त्यही संविधान छ त, 2072 सालको संविधान छैन? कहाँनिर चढ भयो? नयाँ संविधान कहिले बनाइयो? हामीले मलाई थाहा भएन कि पत्रकारहरूलाई थाहा भएन कि?
ल यो 2072 को संविधान हो, हो यो टिप्पणी हो है।
अँ अँ ल ल ल ल उसो भए 2082 सालको संविधान देखाउनुहोस् न त।
फेरि सुन्नुहोस्, यो टिप्पणी हो है, यो टिप्पणी मात्रै हो है, फेरि गलत व्याख्या नगर्नुहोस्।
संविधान चढ भयो भन्नुहुन्छ तपाईँ। अँ
यो टिप्पणी उठाउँदा के भनेर उठाइएको छ थाहा छ?
अँ के पनि उठाउँदा?
टिप्पणी उठाउँदै होइन, सुरुमा कसरी झुक्याएको छ थाहा छ?
अँ
सुन्नुहोस् यहाँ, धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिका सम्बन्धी व्यवस्था गरिएको छ होइन। धारा 83 ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालकै स्वरूपको हुनेछ भनेर लेखेको। यो टिप्पणी मात्रै हो है, होइन।
अँ
अनि 2047 सालकै स्वरूपको हुनेछ भनेपछि 2047 सालमा त राजा छ नि, छैन?
अँ छ, त्यो हुनु पर्यो भनेर भन्नुभएको
यो उही बेलामा लेख्नु पर्दैन, टिप्पणी भनेर उठाउने, जनतालाई झुक्क्याउने।
उठाउने। अँ
अनि केपी शर्मा ओलीले यही संविधानलाई टेकेर दुईचोटि संसद विघटन गरेको हजुर, यही संविधानलाई टेकेर, यही संविधानलाई टेकेर।
अँ
पछिको यो छैन, यो पनि कुरा बुझ्नु होला है। यही संविधानलाई टेकेर दुईचोटि संसद विघटन गरे केपी शर्मा ओलीले, एक टिप्पणीलाई आधार मानेर, बुझ्नुभयो?
मानेर
मलाई कोही माइकललाई रिसाउला, कोही के होला भन्ने डर छैन हजुर।
मन्त्री खानु छैन उसो भए।
मलाई किन चाहियो मन्त्री? कतिचोटि दिएको दिएको,
तपाईँ जस्तो मान्छेको आवश्यक पर्यो भने
मेरो आवश्यक पर्दैन नेपाली जनतालाई।
ए भने चाहिँदैन। किन? तपाईँ नेपाली जनताको सामु तपाईँ काम नलाग्ने मान्छे, नेपाली जनताको लागि उसो तपाईँ काम लाग्नुहुन्न किन?
होइन, नेपालमा जनता होइन, नेपाली लाग्दिनँ म। नेपालको जनतै चोर छ, भ्रष्टाचारी छ नेपाली जनता। नेपाली जनता दोषी छ, भ्रष्टाचारी हो नि त।
ए जनतै भ्रष्टाचारी?
एकैजना मान्छेलाई 19 चोटि मन्त्री बनाउने पनि जनता हुन्छ। एकैजना मान्छेलाई 19 चोटि मन्त्री बनायो त्यो पनि जनता हुन्छ? त्यो त रैती हो। नाम भनिदिउँ, शरद सिंह भण्डारी 19 चोटि मन्त्री भयो, अनि त्यो पनि जनता हुन्छ
लगभग सबै नेपालको सबैभन्दा धेरै मन्त्री भएको मान्छे उहाँ
19 चोटि, अनि त्यस्तो पनि जनता हुन्छ हजुर?
हुँदो रहेछ नि त,
त्यही भने मैले, नेपाल बिगारी जनता हो, नेता होइन। नेपाल बिगारेकै जनताले।
जनताले बिगारे।
ऊ एउटा यो रोडमा एउटा विकास आओस् त, सुक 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 गरेर सुँग्दै हिँड्छ र खान पाइन्छ कि भनेर यस्ता चोरले पनि अनि देश बनाउँछ। जनता दोषी छ नेपालमा,
अरू कोही जनतै दोषी।
हो जनतै दोषी हो। दुःख पनि जनताले पाउने हो। हेर भ्लार भ्लार बिचरा गरिबका छोराछोरी छातीमा गोली ताकेर मारेको, टाउकोमा गोली ताकेर मारेको, यस्तो पनि हो। अनि सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो भन्छ। अनि सेनाले चाहिँ के हेऱ्यो? यत्रो 85,000 पुलिसले के हेऱ्यो? त्यत्रो 80-85 हजार सेनाले के हेऱ्यो? त्यो जुलुसलाई नै त्यो सर्वोच्च अदालतको घेरामा बसेर हजुर यहाँबाट जुलुस लिएर जानुहोस् है, यता नपस्नुहोस् भने भए पस्थ्यो जुलुस। यस्ता आन्दोलन 46 सालमा हामी नगरे हो। खोइ त सर्वोच्च अदालत जलेन, सिंहदरबार पनि जलेन, जल्यो त 46 सालमा पनि परिवर्तन भएकै हो।
त्यति बेला तपाईँहरूको आँट थिएन, त्यति बेला गर्न सक्नु भएन। अहिलेको युवाहरू आँट, हिम्मत, जोस जाँगर भएको व्यक्तिहरू आए,
सर यही यस्ता प्रश्न बुझ्छ। मलाई तपाईँको कुरा चित्त बुझेन। राष्ट्रिय झन्डा बोकेर सिंहदरबार चलाउनु जाने अनि जेनजी भन्ने,
जलाए त।
राष्ट्रिय झन्डा बोक्ने अनि सिंहदरबार जलाउने अनि सर्वोच्च अदालत जलाउने होइन, अनि सिंहदरबार माथि गएर राष्ट्रिय झन्डा उचाल्ने के गरे यो?
सिंहदरबार माथि गएर झन्डा उचालेको देख्नु भएन?
राष्ट्रिय झन्डा बोकेर सिंहदरबार जलाउनु जाने अनि म जेनजी हुँ भन्ने, यसो सोध्नुहोस् त।
यो देश त उसको पनि होला नि। त्यो जेनजीको बाउ सबै भ्रष्टाचारी हो, बाउले त गरे होला नि भ्रष्टाचार।
भोलि गएर तपाईँलाई पनि यहाँ घिसार्न आउलान् फेरि,
ए न यस्ता बङ्गपछि कुरा नगर्छु मलाई। त्यो जेनजी म धेरै मान्छे म चिन्छु, धेरै त्यो केटाहरू म चिन्छु।
लखेट्लान्।
त्यो उसले त्यो जेनजी भन्ने मान्छे नै भ्रष्ट हो। क्रान्ति भनेको कस्तो हुन्छ थाहा छ हजुर? एक थोपो पानी नखाइकन, एक थोपो रगत छाउन्जेल नीति र नियममा बस्ने होइन, ती मान्छेहरू महान हुन्छन्, मन्त्रीभन्दा धेरै ठुलो हुन्छन्। जस्तो नानमान बिजुजलाई लिनुहुन्छ सक्नुहुन्छ, म हिरालाल भुजेललाई लिन सक्नुहुन्छ, त्यस्तै वैद्यलाई लिन सक्नुहुन्छ, यस्तै नाम लिन सक्ने लाखौँमा मान्छे छन्। दोलखा जिल्लामा इन्द्रबहादुर खड्का लिन सक्नुहुन्छ होइन। सरी, म जस्ता मान्छे लाखौँमा छन् हजुर, यहाँ लाखौँमा। म त एउटा सानो एउटा इँटा मात्रै हो, म जस्ता मान्छे लाखौँमा छन्। ती जति पनि विद्वानहरू सब बाहिर छन्, बुझ्नुभयो? यी चोरहरूले हामीलाई लाँदैन, हामीले उनीहरूको विरोध गर्छौँ होइन। विरोध तैँले यो गर्नुपर्ने यो गर्छु भनिदिन्छौँ हामी। त्यो भनेपछि उसलाई त्यो मन पर्दैन, मन नपरेपछि अनि उसले हामीलाई त्यहाँ लाँदै लाँदैन, यसले विरोध गर्छ भन्छ लाँदैन, बुझ्नुभयो? कुरा यो हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर। हस्, नमस्कार।